कहाँ हिँडे कि?
ए, यहीँ रहेछन्। म माइत हिँडेँ, अब बस।
ए लु, राम्रो गरेछ, एक महिना बसेर आउनु है।
अब आइज है छिट्टै भन्छन् कि भनेर एक महिना बसेर आइज पो भन्छन्। म त अब घुर्क्याएको मात्रै थिएँ, अन्त बुहारीहरूसित गएर एक महिना टिक्न सकिन्छ?
एक महिना बसेर आउनु। अब हेर्छु म पनि ती बुहारीहरूसँग कतिको मिल्दो रहेछस्, बाबुआमासँग कतिको मिल्दो रहेछस्। यहाँ बुढालाई घुर्क्या जस्तो हुन्छ कि थाहा हुन्छ। फेरि दुई दिनमा लुरु लुरु पर्दा चाहिँ नआउनु नि। एक महिना है छुट्टी तँलाई, लु। तँलाई एक महिनाको छुट्टी भयो।
ल ल, फेरि तिमी त सङ्घालु छौ, हेर म हिँडेँ।
के लगे कि तँ?
त्यही त म भन्दैछु त, यो सातु हो, बालाई सातु हो, यो घिउ हो, यो घिउ लगिदिएको।
त्यतिको त ठिकै छ, फेरि कराकुरुक पोको पारेर लैहालिस् नि।
फेरि के छ भन्दा अब झोलामा यसो लुगा फाटो छन्।
ल ठिकै छ।
कति सङ्घालु हुनु?
ल ठिकै ठिकै, एक महिना बसेर आइज, फेरि दुई तिन दिनमा लुरु लुरु चाहिँ अँध्यारो मुख लाएर चाहिँ नआउनु नि। त्यहाँ भाइ बुहारीसँग झगडा नगर्नु, त्यहाँ गाली लडाइँ गराएर सासु ससुरा हाम्रालाई बिताउलिस्। ती बाबुआमालाई लडाइँ झगडा केही नगराउनु, त्यहाँ सबै मिलेर बस भन्नु है। एक महिना बस्नु नि, फेरि लुरु लुरु आउँदैछ भोलि नै।
होइन, आउँदिनँ, आउन त भनिहालेँ, के गर्नु त, म त उहाँ गएर बस्ने। यहाँ पहिला यस्तो दङ्ग्याएर खान पाइन्छ, उहाँ गएर भाउजू बुहारीको कहीँ खटन खान सकिन्छ? अब फेरि आइहाल भन्छन् भनेर भनेको, एक महिना बस भन्छन्। अब भरे त्यहाँ गएर एक महिना बसिएन भने त यहाँ घरमा आएर बास पाइँदैन, टिक्न दिँदैन।